सिधाकुरा.कमको सम्पादक नवीन ढुङ्गाना, प्रस्तोता युवराज कडेल र अडियो उपलब्ध गराउने राजकुमार तिमल्सिनालाई अदालतको अवहेलना गरेको ठहर गर्दै कैद सजाय तोकिएको छ। सिधाकुरा.कमले केही समय अगाडि 400 भन्दा बढी भ्रष्टाचारको मुद्दा डिसमिस गर्न सेटिङ गरेको भन्दै the dark file नामक एउटा अडियो सिरिज तयार गरेको थियो। उक्त अडियोमा केही मिडिया सञ्चालक, केही कानुन व्यवसायी र केही न्यायाधीशको मिलेमत्तोमा 400 भन्दा बढी भ्रष्टाचारको मुद्दा डिसमिस गर्न सेटिङ गरेको भन्दै एउटा संवाद र श्रृङ्खलाबद्ध रूपमा समाचारहरू प्रस्तुत गरिएको थियो। यसरी समाचारहरू प्रसारण भएपछि यो अडियो झुटो हो र यस अडियो र समाचारले गर्दा अदालतको अवहेलना भएको छ भन्दै सर्वोच्चमा रिट परेको थियो। त्यस रिटमा सिधाकुरा.कमका अध्यक्ष तथा प्रस्तोता युवराज कडेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना र अडियो उपलब्ध गराउने राजकुमार तिमल्सिनालाई प्रतिवादी बनाएको थियो। उक्त रिटमा सर्वोच्चको पहिलो इजलासले सिधाकुरा.कमले प्रसारण गरेको सबै समाचारहरू 24 घण्टाभित्र हटाउन आदेश दिएको थियो भने सर्वोच्चले प्रहरीलाई यो अडियोबारे छानबिन गर्न समेत आदेश दिएको थियो। आदेश दिएपछि गठन भएको छानबिन समितिले समाचारमा प्रसारण भएको अडियो झुटो भएको निष्कर्ष निकालेको छ। यस्तै न्यायाधीश कुमार चुडाल र विनोद शर्माको संयुक्त इजलासले यस मुद्दालाई गत जेठ 30 गते बृहत पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। त्यसपछि उक्त रिटको आज सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित 9 न्यायाधीश संलग्न बृहत पूर्ण इजलासले निर्णय सुनाउँदै सिधाकुरा.कमले अदालतको अवहेलना गरेको ठहर गर्दै सम्पादक, प्रकाशक र राजकुमार तिमल्सिनालाई कैद सजाय सुनाएको छ। आइतबार बसेको पूर्ण इजलासले राजकुमार तिमल्सिनालाई 6 महिना कैद, प्रकाशक युवराज कडेल र सम्पादक नवीन ढुङ्गानालाई भने 3-3 महिना कैद सजाय सुनाएको छ भने सिधाकुरा.कमलाई 5000 जरिवाना समेत सुनाएको छ। अदालतको अवहेलनाजन्य कार्य गरेको भनेर निशर्त क्षमा याचना र आउँदो दिनमा यस्तो कार्य नगर्ने लिखित प्रतिबद्धता गरेमा सम्पादक नवीन ढुङ्गाना र प्रस्तोता युवराज कडेललाई भने 7 दिनसम्म मात्रै कैद सजाय राख्न पनि सर्वोच्चले भनेको छ भने उनीहरूले क्षमायाचना नगरेको खण्डमा पुरै 3 महिना कैद सजाय गर्नुपर्ने अदालतको फैसलामा उल्लेख छ। अब यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला र विशेष गरिकन अदालतले निर्णय सुनाइसकेपछि हामीले त्यो निर्णय होइन यसो उसो भन्ने अधिकार हामीलाई दिएको छैन। तर विशेष गरिकन आज यहाँबाट म एउटा कुरा चाहिँ तपाईँ आम पब्लिकलाई के भन्न चाहन्छु भन्दाखेरि कतिजनाले अब यो सिधा कुराको कुरालाई छोडौँ, किनभने अदालतमा मुद्दा परिसकेको छ, अदालतमा मुद्दा परेर पक्ष विपक्ष भएर यसमा चाहिँ सबैको बयान लिएर अडियोको चेकजाँच समेत भइसकेपछि यो कुरामा हामीले बहस गर्नुभन्दा पनि अब म तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु यो आज यो भिडियोबाट भन्दाखेरि चाहिँ यो घटनाबाट तपाईँहरूले एउटा कुरा बुझिदिनुपर्ने कुरा के हो भने धेरैजनाले मलाई के भन्नुहुन्छ भने रोशनजी तपाईँ चाहिँ यो पब्लिक केन्द्रित हुनु पर्यो अथवा जनता केन्द्रित हुनु पर्यो, जनताले पठाएको गुनासोहरू चाहिँ बेसी तपाईँको मिडिया अथवा तपाईँको पेजमा आउनु पर्यो, तपाईँको भिडियोमा आउनु पर्यो भनेर मलाई धेरैजनाले कतिजनाले कमेन्टमा भनेको पनि म देख्छु। र सबैभन्दा ठुलो हाम्रो समस्या के हो भने यही हो। अब तपाईँलाई म भनौँ, नेपालमा अन्य ठुल्ठुला मिडियाहरू छन्, उनीहरूको सयौँ कर्मचारीहरू छन्, उनीहरूले विगत वर्षौँदेखि चाहिँ करोडौँ रुपियाँ लगानी गरेर एउटा मिडिया खडा गरेको छ। उनीहरूको ठाउँ ठाउँमा मान्छेहरू छ, ठाउँ ठाउँमा मान्छेहरू चिनेको छ, सूचना लिने दिनेदेखि लिएर हरेक ठाउँमा मान्छेहरू छ। तर हामी भर्खरै उदाएको मिडिया र हामी भर्खरै उडाएको चाहिँ एउटा अनलाइनहरूलाई एक के गाह्रो छ भन्दाखेरि एक त हामीसँग त्यत्रो धेरै स्रोत साधनहरू छैन, अब हामीले करोडौँ रुपियाँ खर्च गर्न सक्ने त्यो हाम्रो अवस्था पनि छैन। र अहिले हामीले गर्दै आएको खबरदारी के हो भन्दाखेरि त्यो पनि हाम्रो स्वयं रिस्कमा गरेको खबरदारी हो। र कुनै पनि एउटा पब्लिकले एउटा सूचना पठाउनुहुन्छ, मानव एकछिनको लागि एकजना व्यक्तिले चाहिँ एउटा कुनै पनि विषयको सूचना पठायो हामीलाई, म्यासेन्जर अथवा कतै सूचना पठायो, त्यो सूचना आइसकेपछि अब हाम्रो एक पक्ष कुरा हुन्छ, हामीले दुई पक्ष कुरा भेरिफाई गर्नको लागि निकै समय लाग्छ। किनभने अब मेरो कुरा गर्नुपर्दा म त एक्लै छु, अनि म एक्लै भइसकेपछि अब एउटा धनगढीको कुरा आयो भने म धनगढीसम्म पुग्नको लागि अथवा मानौ म धनगढीमा फिजिकल जानु पऱ्यो भने कम्तीमा पनि 15-20 हजार खर्च हुन्छ त्यहाँ पुगेर फर्किनेसम्म हो। अब त्यो 15-20 हजार खर्च हुन्छ, फेरि धनगढीको एउटा समस्या आउँछ, एकछिनपछि फेरि अर्कोतिर उता पश्चिमतिर चाहिँ अर्को एउटा समस्या आउँछ, फेरि त्यहाँ पनि फिजिकल पुग्नु पऱ्यो भने त्यहाँ पनि 1-1.5 लाख रुपियाँ खर्च हुन्छ। त्यो पूर्वतिर एउटा समस्या हुँदै गरेको हुन्छ, त्यहाँबाट फेरि अर्को चाहिँ पश्चिमतिर अथवा उत्तरतिर दक्षिणतिर एउटा समस्या आउँछ। मैले भन्न खोजेको कुरा के हो भने हरेक कुरा चाहिँ फिल्डमा पुगेर गर्नको लागि धेरै गाह्रो छ। र अब हाम्रो घरमा पैसा फल्ने त्यो रुख हुँदैन, त्यस कारणले गर्दाखेरि हामी अहिले भर्खरै हुर्कँदैछौँ। र अहिले तपाईँले देखिसक्नुभयो, अब सिधा कुराको टिमले अब त्यो एउटा अडियो उपलब्ध गराए एकजना व्यक्तिले, त्यो अडियो उपलब्ध गराएपछि उनीहरूले सिधा कुराको टिमले चाहिँ भिडियो बयान पनि लियो, किनभने भिडियो बयान पनि प्रस्तुत गरेको थियो। अब त्यो कुरा बजायो, त्यो कुरा बजाइसकेपछि एउटा व्यक्तिलाई विश्वास गर्यो, अब त्यो क्रस इक्जामिनेसन गर्न नसक्नु अथवा भेरिफाई गर्न नसक्नु सिधा कुरा टिमको त्यहाँ चाहिँ कमजोरी छ। अब उहाँहरू पनि भर्खरै आएको थियो, अब उहाँहरूलाई लाग्यो होला त्यो सही हो, उहाँहरूले धेरै कुराहरू हेर्नुभयो होला, सही लागेर उहाँले प्रस्तुत गरिदिनु भयो। तर एउटा समाचार लेखेको आधारमा र बजाएको आधारमा आज उहाँहरू 3-3 महिना जेल बस्नुपर्ने भएको छ। र यो सबैभन्दा ठुलो समस्या हो। र भर्खरै आएको मिडिया अथवा भर्खरै चाहिँ जन्मदै गरेको हामी जस्तो पत्रकारहरूको लागि चाहिँ निकै ठुलो चुनौतीको विषय यो बनेको छ। किनभने अब अहिले हाम्रोमा एड हुँदैन होइन, ठुल्ठुलो मिडियाले चाहिँ टन्न एड बजाउँछ, महिनामा मजाको त्यहाँबाट इन्कम हुन्छ, त्यसपछि उनीहरूले आफ्नो संरचना त्यहाँ खडा गरेको हुन्छ। तर हामी भर्खरै आएको मिडियाहरूलाई कसैले एड पनि पत्याउँदैन। त्यस कारणले गर्दाखेरि हामी हरेक कुरामा चाहिँ सीमित स्रोत साधनभित्र छौँ। त्यस कारणले तपाईँहरूले मैले यहाँबाट भन्न खोजेको के भने हामी केही गर्न नसक्ने भनेको होइन, तर हामी अहिले एक्लै, म मेरो कुरा गर्नुपर्दा म एक्लै भएर होइन, एक्लै एउटा चाहिँ मिडिया हाउस रन गरेर होइन, एउटा भर्खरै सानो एउटा टिमबाट चाहिँ यत्तिको खबरदारी गर्नु भनेको नि हाम्रो लागि चाहिँ धेरै ठुलो सफलता हो। अब त्यसमा तपाईँहरू कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न। धेरैले भन्छ कि त एउटा कोठाभित्र बसेर समाचार बनाउने हो, फिल्डमा जानुपर्छ भनेर धेरैले भन्नुहुन्छ। तर तपाईँलाई थाहा छ कि यही कोठाभित्र बसेर यसरी समाचार बनाउनु पनि कति धेरै एउटा ठुलो रिस्कको कुरा हो। किनभने हामी त यो गलत गर्नेहरूको विरुद्ध खबरदारी गरिरहेको हुन्छौँ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे जोसुकै होस्, ठुल्ठुलो मान्छेको विरुद्ध हामीले खबरदारी गरेको हुन्छौँ। हो, भोलि यस्तो अवस्था हामीलाई पनि नआउला भन्न सकिन्न। र अहिले जतिजनाले चाहिँ तपाईँहरूले साथ समर्थन गर्नुभएको छ त्यसको लागि धन्यवाद। तर भोलि यस्तो अवस्था आयो भने भोलि हामी एक्लै पर्छौँ, कानुनी लडाइँ हामीले एक्लै लड्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले जति पनि न्युजहरू हामीलाई पठाउनुहुन्छ या तपाईँको समस्याहरू छ, त्यो समस्याहरूको तपाईँले आधिकारिक पुष्टि नहुनेसम्म अथवा सप्रमाण नपठाएसम्म हामीले तपाईँको समस्याहरू बाहिर ल्याइदिन सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि आज यही हालत हुन्छ र जुन हालत चाहिँ सिधा कुराको टिमको भएको छ, भोलि हाम्रो पनि त्यो हालत हुन्छ। यस कारणले यो समस्या, हाम्रो यो लिमिटेसनलाई तपाईँले बुझिदिनुहुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र सधैँ हामी यस्तो रहँदैनौँ। अहिले हाम्रो यो सुरुवात कदम हो, किनभने म जन्मेको कति नै भएको छ र मिडियाको क्षेत्रमा 20-25 महिना भयो। मेरो मिडिया भलै 76 सालमा दर्ता भए पनि यसरी बाहिरी पब्लिक रुम भिडियो बनाएको त मैले 20-22 महिना मात्रै भयो। त्यस कारणले गर्दाखेरि 20-22 महिनाको सानो बच्चा, भर्खरै हुर्कँदै गरेको एउटा बच्चा हो र यो समयमा पनि मैले यतिको खबरदारी गर्नु भनेको चाहिँ मेरो लागि धेरै ठुलो सफलता हो। यो तपाईँहरू आम पब्लिकले बुझिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र बिस्तारै हामी पनि ग्रो अप गर्दैछौँ। बिस्तारै सबैभन्दा ठुलो कुरा भनेको त आर्थिकै हो नि त, पैसै हो। किनभने एउटा टिम बनाउनु पर्यो, कर्मचारी राख्ला, उनीहरूलाई तलब दिनु पर्यो, अफिसको भाडा दिनु पर्यो, एटलिस्ट महिनाको 2-4 लाख रुपियाँ त खर्च भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि जब हामी एउटा आर्थिक रूपमा नि सबल हुँदै जान्छौँ र आम पब्लिकको नि विश्वास ट्रस्टलाई हामीले जित्दै जान्छौँ, त्यसपछि हामी पनि नेपालमा एउटा गतिलो होइन, सबै आम जनताले चाहेको र जनताको पक्षमा बोल्ने, कुनै पनि नेता या कुनै पनि व्यक्तिको पक्ष विपक्ष लिएर भन्दा पनि जनताको पक्षमा बोल्ने एउटा मिडिया पक्कै पनि खडा गर्नेछौँ। तर त्यसको लागि समय लाग्छ, किनभने आज जति पनि यी ठुला मिडियाहरू छ, यो मिडिया पनि एकैचोटि ठुलो भएको होइन। उनीहरूले पनि एउटा कोठाबाटै सुरु गरेको, यसरी हामी जस्तै एउटा कोठाबाट टाइपिङ गरेर, एउटा कोठाबाट चाहिँ मोबाइलबाट सुरु गरेको, बिस्तारै बिस्तारै ग्रो हुँदै आज 20, 22, 25 वर्षपछि उनीहरूले एउटा साम्राज्य बनाएको छ, अथवा एउटा चाहिँ ठुलो एउटा चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा चाहिँ अस्तित्व पहिचान बनाएको छ। हामी पनि त्यो बनाउँछौँ। यो कुरा चाहिँ तपाईँले बुझिदिनुहुन्छ। मलाई यो धेरै पहिलादेखि भन्न मन थियो, तर सन्दर्भ मिलेको थिएन, आज ठ्याक्कै सन्दर्भ मिल्यो। यो कुरा तपाईँले बुझिदिनुहुन्छ भन्ने अनुरोध गरेका छौँ र पक्कै पनि तपाईँले अझै पनि हामीलाई साथ दिनुहुन्छ। र यो सिधा कुराको टिमको विषयमा बाँकी अपडेटहरू के के आउँछ त्यो दिँदै गरौँला। तर अहिले फेसबुकमा चाहिँ सिधा कुराका सम्पादक नवीन ढुङ्गानाजीले पनि एउटा स्ट्याटस लेख्दै हामी चाहिँ यो एउटा चाहिँ होइन, हामी चाहिँ अब जेलमा जाँदैछौँ अथवा कारागार चलन हुँदैछौँ, हामीले अदालतको फैसलालाई सम्मान गर्छौँ र हामी फेरि फर्केर आएर हामी समाचार लेख्छौँ, किनभने हामी समाचार लेख्नकै लागि जन्मेको हो भनेर उहाँले फेसबुकमा लेख्नु पनि भएको छ। जे होस्, अहिलेसम्म यति भएको छ। बाँकी यसमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।